हेरे बाबु, हामी त भन्छस् भने यो सात बहिनी सात सिकारी खेल्दै हिँड्छौँ। ए नि यो हामीहरूले चाह्यो भने यसको जन्म सञ्चल शान्ति तिर पानीमा हिँड्दै जान्छ यो। अझैसम्म तेरो पितृ कार्यमा राम्रो देख्दैन है। ए नि
लौ के गर्नु पर्यो त भनिदिनु पर्यो फटाफट।
हामी त हिँड्दै, हामी त डुल्दै, हामी त चल्दै, हामी त भमरीमा हिँड्दै जान्छौँ, हामी घोडा तरबारमा हिँड्छौँ, बाघको छाला बाघैमा हिँड्छौँ नि। हामी यदि बाबु गरेला कि ढाडा उठाएर हिँड्छौँ। हेरे बाबु, म त जान्छु एकान्तमा, पुवा बारी पो रहेछ। चोखो फुल चोखो सुगन्ध चोखो धुप दिनु अनि मात्रै राम्रो होला कतै त नि। राजा बाह्र बास्न केही चल्दैन भन्छ। हेरे बाबु, जस्तो थिए त्यस्तै देखिन्छ नि, मुठो माथि धुप दिनु नि यो।
लौ परमेश्वर के के गर्नुपर्छ त भनिदिनु पर्यो।
हेरे बाबु, हामी महादेवी देउरालीको प्रकट दिनु, देवी देउताको कुनै आशा बन्दी छैन। ए नि यो मरे परे मरे परे हिँड्दै जाएको देखिन्छ है। म त जान्दिनँ नि, छत्तिसै देवी देउरालीलाई भाका गर्दै जा है। एउटा मुठो मन्दिर गए माथि बारामा तिनवटा दियो तिनवटा कलश बगाइदिए नि। हेरे बाबु, यो माईमा आएर यी सातवटा दियो सातवटा कलश सातवटा पानी बुन्दामा गरेर अनि मात्रै यसलाई लाखा पाखा राम्रो पारिदिउँला, होइन भने बाटो बाटो यत्तिकै यो कठिन अवस्थामा पर्ला है बाबु। हामी त केही जान्दैनौँ। अझै मलाई सोध्दै खोज्दै जा त, तेरो यो घर कार्यमा अहिलेसम्म किन यत्रो सालदेखि मरेर बाँचो, किन जन्म दियो यसलाई कर्म दियो, किन यो जङ्गलीले भेटाएर मुर्छा परो, यतिखेर किन बिगारेर लगिस् है।
ल
मैले के के भने तँलाई त नि, म त एक एक वनवासीबाट खाँदै आएको खेल्दै आएको। मैले भनेको कुरा सुन्दै जा। माथि बारामा गएर तिनवटा दियो तिनवटा कलशै, एउटा घन्टी एउटा चौकी, एउटा घन्टी एउटा थाली यसको नाममा दिनु। हेरे बाबु नि हो सुन्दै जा। हेरे बाबु, माईमा गएर हेरे बाबु लाखपति बालै सातवटा कलश सातवटा दियो बगाएर लानु भन्छ। हेरे बाबु, 36 देवी देउतारीलाई महादेवी देउतारीलाई प्रकट दिनु, विष्णु अवतारलाई प्रकट दिनु, जल अवतारलाई प्रकट दिनु। हेरे बाबु, बुला थानीलाई प्रकट दिनु। हेरे बाबु, बुला थानी राम्रो मान्ने। हेरे बाबु, औँसी पूर्णे तिथिमा भन्छ है बाबु।
अरू के के गर्नुपर्छ त लौ परमेश्वर फटाफट भनिदिनु पर्यो।
ओम तागेरा निमिङ्ग पुमाङ सेवा युमामाङ सेवा सप्तैमाङ सेवा। ओम थाक्ता कुम्बा लिङ्गे देन हेङमा छेसे सेने हेङमा फाल्गुनन्द सेका हेङमा रे महागुरु फाल्गुनन्द सेका हेङमा सेवा बाचा माङ बाचा है युमा सेवा लाजेदरमा माङ सेवा युमा माङ सेवा। हामी त हिँड्दै जान्छौँ, डुल्दै जान्छौँ, वन पाखा पाखा पखेरु हिरा पाखामा है। चोखो फुल चोखो बत्ती चोखो धुप चोखो अगरबत्ती बालेर हामी हिँड्दै जाने। हामी वनवासी वनरानी वन सिकारी है। लो खोला नदी किनारमा गई तिनवटा दियो तिनवटा बासना गरेर फुल अक्षता गरेर यसको नाममा कुनै लै जागित र सिकारी भनी डुबाएर बगाएर लाने भन्छ है। त्यहाँदेखिको म त आएँ डाँडा काँडा भाकेर खेल्दै जाँदा त्यहाँ जान्छु, कसैले रोकिदिन्छ, कसैले छायाङ्कन मात्रै देखाउँछ, कसैले त मेरो पितृ राम्रो बुझाउँदैन, कसैले त मलाई एक कोरोपन पार्छ, कसैले त बाबु एका सिगी आई एकदमै वचनै दिएर जान्छ। हेरे बाबु, हामी त हिँड्छौँ, डुल्छौँ, खान्छौँ, एकदमै चोखो नीति गर्दै जानु भन्छ है बाला। हेर्दै जाऊ भोग नीति यसको वर्ग देवी देउरालाई धेरै नै ढाकी शरीरमा परेवा अन्डा कुखुरा धेरै गरी ल्याएको देखिन्छ है।
हो परमेश्वर, अब के गर्नु त, यो गर्दा हुन्छ भन, ऊ गर्दा हुन्छ।
अबदेखि किन यसरी बिगार्दै ल्याइस है बाला? हामी त हिँड्छौँ चोखै धुप चोखै बास्ना खाँदै हिँड्छौँ बाबु, डुल्दै हिँड्छौँ। जबसम्म यसलाई धेरै युद्ध फैलिँदै गयो है। एउटा परेवा चाहियो, कुखुरा चाहियो, जङ्गली मनसाई जङ्गलीलाई धेरै लगी लखटी यसलाई धेरै वर्ग दियो है बाबु। तैँले किन दिइस् बाबु, किन खाइस्, किन हिँडिस्, बाटो पाउन गाह्रै भयो है। हामी त एका जङ्गल अहिले हेर्छु सातवटा बाटो छ, त्यो बाटो पार गर्न सकेको छैन है बाबु। अझै पनि पाँचवटा 10वटा 100 ओझा बिजुवा झाँक्री लगा, तर यसलाई सातवटा बाटो पार गर्दै जा, तबसम्म राम्रो हुने छैन बाबु। यसलाई चोखै चोखो चोखै नीति दिँदै जा है, होइन म त हेरै नागको देवी, म त मरेको पितृ आत्मा हुँ है। हामी खेलाउँदै चलाउँदै जाँदा जन्म कर्म धेरै दुःखले मरेको रहेछ बाबु, कष्टले मरेको रहेछ भन्छ है। माइतीपट्टिको धेरै दुःख छ भनेर बाहा धेरै धेरै कष्ट छ है बाबु।
खोइ दुधमा डुबेर मऱ्यो भन्छ।
त्यसलाई वायु जल हिउँमा वायु सातौँ जन्म पार गर्नु है बाबु। पिठो चामल भ्यागुर गिठा अबिर सिन्दुर सुपारी गरी लेखेर राखै भरै
लाइटहरू हिँड्न थालेको। देखाउँछ।
सबै मरेको हिँड्छ, किन अबिरहरू
सरी सत्य गरी लगेर सुपारी गरी त्यसलाई
एक भइसक्यो होइन? एक भइसक्यो।
किन बत्ती मेरो भाउजू निभिसक्यो त, पल्लो छेउमा बत्ती
काटो त्यो हो यो हो होइन बाबु। अब आउने दिनमा जन्म सातौँ सिकारीबाट जा है बाबु।
बालिदिनु न लाइटर
म त अझै सुन्दै जा त बाबु।
यता यता ल्याउनु ल्याउनु।
यसलाई मैले हेर लिएर लाखौँ पल्टौँ माहा राखेको हो छु है बाबु। अबदेखि सत्य सत्य बन्दै जानु होइन भने धेरै जति दुःख कष्ट गरे पनि राम्रो वचन राम्रो हुने छैन है बाला चेली। खोज्दै जा त बाबु। गिठा भ्यागुर गडेला टुनै हेर अङ्ग अङ्गुर स्याउ सुन्तला अबिर त्यसरी बुझाइस् भने मह खुसी भएर दान मागेर जान्छु बाबु। होइन भने बाघको छालामा जङ्गलमा गई हेर मृग मृगी महा बसेर हिँड्ने हामी त ठुलो महान चाड। म त झाँक्री डङ्केनी मसान ड्याङ्ग्री मरेको पितृ हुँ है बाबु। खेलाउँदै चलाउँदै जानु अनि मात्र प्रगतिशील हुँदै जान्छ बाबु। होइन भने मलाई कुनै ज्ञान दे त, ध्यान दे त, अह कर्म कष्ट दिनु होइन भने यसलाई कुनै दुधमा पानीमा कतै हिँड्दा गाह्रो पर्ला बाबु। हेर्दै लैजा, म त हेर्दै काँडा सरी फुलको अङ्ग देख्दै जान्छु बाबु। हेर्दै जा त। हेरै बाबु, म त शिरको देवी हुँ है। सात जन्म पार गर्दै गए मैले अब चिन्न गाह्रै पर्ला। मोटर साइकल घोडा कहाँबाट कालो रातो घोडा रातो चामल रातो फुल रातै धुप रातै बत्ती बाल्दै जङ्गलमा बस्ने म त एकान्त पिपलको बोटमा बसी एउटा ढुङ्गा पत्थर राखी त्यसमा विष्णु अवतार पावे राखी शिरमा राखी यसमा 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 राखी मह हिँड्ने देवी हुँ है। सत्य अक्षर पूर्व पश्चिममा हिँड्ने म त देवी हुँ है। आहाई, आहाई, छोड्दे बाबा हो दुःखलाई, यसरी दुःख नदेऊ। ए जय मन्त्रकाली मन्त्रबाट यो महाकाली मन्त्रबाट सत्य हो। ल आइए।